कहिलेकाहीँ त अब बच्चालाई कहाँ छोडिदिउँ छोडिदिउँ जस्तो फिल पनि हुने कि मेन्टल त्यो नेसनल प्रिपरेसनले गर्दा। मेरो नाम नबिता श्रेष्ठ हो। म टेबल टेनिसको 8 पटकको नेसनल च्याम्पियन हो। अहिले मेरो 18 मन्थ्सको बेबी छ र अहिले म नेसनल गेम्सको लागि चाहिँ तयारी गर्दैछु। मेरो टेबल टेनिस चाहिँ एज अ हबीको रूपमा थियो। क्लास 8 हुँदाखेरि चाहिँ एउटा टुर्नामेन्टमा चाहिँ स्कुलमा पार्टिसिपेट गर्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ मैले खेल्न स्टार्ट गरेको थिएँ। मैले 2010मा चाहिँ फर्स्ट टाइम आधिकारिक रूपमा चाहिँ नेसनल गेम टाइटल जितेको थिएँ। त्यहाँदेखि कुनै पनि टुर्नामेन्ट्स होस्, ओपन होस्, क्यास होस्, कुनै पनि टुर्नामेन्ट्स मैले मिस पनि गरेको छैन र अहिलेसम्म हारेको पनि छैन र नेसनल टाइटलको जुन त्यो औहदा कायमै गरेर आइरहेको छु। प्रेग्नेन्ट भइसकेपछि नै लाइफमा धेरै चेन्जेसहरू आउँछ। घरमा बसी बसिरह, सुत खाऊ एकदम। म त त्यो बेलामा त बिरामी जस्तो भएको कि, मतलब अब घुमिरहेको यता गरिरहेको, घरमा बस्दा बस्दा ए यो प्रेग्नेन्ट पनि केही होइन, खेल्न जाउँ जस्तो फिल हुने कि। बेबी पाएपछि सर्टेन ब्रेक्सहरू भयो, फिजिकल चेन्जेसहरू धेरै कुराहरू भयो। मैले फेरि कमब्याक गर्नलाई चाहिँ ट्राई गरेँ, 6 मन्थ्सदेखि ट्राई गरेँ, तर एकदमै गाह्रो भयो। 1-2 दिन ट्रेन गरेँ भने ज्वरो आउने, त्यो हुने, बडीले नै थाम्न सकेन कि। यो प्रोफेसनल र पर्सनल लाइफ ब्यालेन्स गर्न धेरै नै गाह्रो छ, सोचे भन्दा अलि टफै छ। झन् प्लेयरलाई त झनै गाह्रो हुन्छ। अब खेलेर ट्रेनिङ गरेर पुरै भरभरको एनर्जी नै ट्रेनिङमा राखिसकेको हुन्छ, घर आउँदा अलिकति आराम गरौँ कि भन्ने सोच हुन्छ, तर आराम पनि गर्न सकिँदैन। कोचिङ गरिरहेको हुन्छ तर दिमाग चाहिँ टोटली नै बाबुले खाइ कि खाएन, के गरिरहेछ, रोयो कि खेलिरहेछ भन्ने चाहिँ हुन्छ। अब आमा त हो, अब बच्चाको याद नआउने त कुरै हुँदैन। कहिलेकाहीँ त म आफू नै फ्रस्ट्रेट भएर एकदम आफूमा आफै नै रिस उठेर के गरौँ गरौँ जस्तो हुने कि, मनमा धेरै द्वन्द्व चल्छ, खेलौँ कि बच्चालाई हेरौँ कि, कस्तो एकदमै गाह्रो छ, टफ त छ। तर यति भन्दैमा मलाई त्यो टेबल टेनिस छोड्न पनि सक्दैन, किनभने त्यो मेरो एउटा प्यासन हो। यो त अब मेन्टली त एकदमै स्ट्रङ हुनुपर्छ, गरेरै देखाउँछु भनेर चाहिँ अगाडि बढिरहेको छु। झन् हस्बेन्ड त मलाई पहिल्यै भन्नुहुन्थ्यो, त नेसनल च्याम्पियन हुन्छ त खेल्न गए पनि हुन्छ, अब तँलाई केही गाह्रो भएको छैन भनेर त्यसरी सपोर्ट गर्नुहुन्छ। झन् मैले बेबी र मेरो लाइफसँग एडजस्ट गरिसकेँ। मलाई एउटा सरले भन्ने गर्थ्यो कि नभएको भाग्य पनि चम्केर आउँछ मेहनत गऱ्यो भनेर। त्यो एउटा चाहिँ मेरो अहिलेसम्म दिमागमा छ होइन। जतिसम्म खेल्छु त्यतिसम्म च्याम्पियनै भएर बस्ने इच्छा छ। कहिले पनि जिन्दगीमा केटाभन्दा केटी कम छ भनेर कहिले पनि नसोच्नु। केटा र केटी भनेको बराबर हो, अझै केटी अझै स्ट्रङ छ जस्तो लाग्छ। जे कुरा पनि यो दिमागको खेल हो। असम्भव भन्ने केही कुरा छैन, जस्ट कमिटमेन्ट र डेडिकेसन हुनु पर्यो, त्यही अनुसार हार्डवर्क गर्न सक्नु पर्यो। मैले गर्न सक्छु भने सबै महिलाले पनि गर्न सक्छ।